मान्छेले बाटोमा हिँड्ने चाहिँ छाता लगाउँछन्, म यहाँ मन्दिरमा बस्नेलाई छाता लगाउनु नपाउने, छाता हटाउँ भने कोरोना आइहाल्छ। हो, विदेशीलाई देखाउने होइन, हामी यो नेपाली कालभैरवलाई कसरी संरक्षण गर्ने, विदेशीहरूलाई फोटो खिच्नलाई छाता हटाउनु पर्ने। म कालभैरव पुजारी अमिस वज्र वज्राचार्य, रत्नकीर्ति महाविहार मखनटोल निवासी कालभैरव पुजारी हो। कालभैरव रक्षा गर्नु पर्यो भगवान्लाई। यहाँ यस्तो चाहिँ नि यो छत मैले प्रधानमन्त्री सबैलाई भनिसकेको छु, तर यहाँ उहाँलाई चाहिँ यहाँ संरक्षण भएन के। यो एक वर्षमा मैले एक वर्ष म रङ लगाएर सबै देखाउँछु, कालभैरव भने कस्तो भनेर देखाउँछु, तर यहाँको संरक्षण भएन। यहाँ घाम पानी परेवाको गुले गरेर भगवान्को यहाँ माथि र सबै प्वाल परिसकेको छ। भोलि कालभैरव पनि नरहन सक्छ भविष्यमा है। म भनिरहेको छु र म रक्षा उ गर्छु, यस्तो छ। यसलाई चाहिँ सरकारले पनि ध्यान दिनु पर्यो हो। एक दोस्रो पुजारीहरूलाई बस्ने व्यवस्था पनि यो नगरपालिकाले अथवा कसले हामीले पानी परेको पनि छाता ओढ्न नपाउने भनेको हुन्छ र छाता हटाउनु लाउँछ, यस्तो पनि गर्नु पाइन्छ? मान्छेले बाटोमा हिँड्ने चाहिँ छाता लगाउँछन्, म यहाँ मन्दिरमा बस्नेलाई छाता लगाउनु नपाउने, छाता हटाउँ भने कोरोना आइहाल्छ। हो, विदेशीलाई देखाउने होइन, हामी यो नेपाली कालभैरवलाई कसरी संरक्षण गर्ने, विदेशीहरूलाई फोटो खिच्नलाई छाता हटाउनु पर्ने, यो पनि हुन्छ? यो त मिलेन नि। या हामीले भगवान्ले संरक्षण गरेर हामी अब घाम नपरेको बेला, पानी नपरेको बेला हामी त छाता राख्दै राख्दैनौँ नि। तैपनि यो नगरपालिकाले यो के गर्छ, किन हो, यसको विरोध म छु। अब म त यहाँ खिल प्रसाद रेग्मीदेखि उहाँ अध्यक्ष भएदेखि यहाँ कराउँदा कराउँदा हाम्रो लेख न अब हाम्रो उपाध्याय त्यो काङ्ग्रेसका हाम्रो नेताहरू सबैजना आउनुभयो, सबै। अब रमेश लेखक आउनुहुन्छ, सबैजना आउनुहुन्छ नेताहरू आउनुहुन्छ।
केपी ओलीजी पनि आउनु भएको थियो।
केपी ओलीजी यहाँ हेर्नुहुन्न, अरू काङ्ग्रेसका नेताहरू भित्र छिर्नुहुन्छ, भगवान्का दर्शन गर्नुहुन्छ। केपी ओली भित्र छिरेको छैन, यहाँसम्म दर्शन गरेर आएको थियो यहीँसम्म। त्यति बाहेक उहाँको अर्को केही पनि then छैन। तर यहाँ हाम्रो यो के भन्छ यसलाई, के हो यो संरक्षण हनुमान ढोकाको एकदम राम्रो संरक्षण गर्नुपर्ने छ भने यो कुरा हामी सबैले विचार गर्नुपर्छ, नेपाली जनताहरू उठ्नुपर्छ। अब यसमा आन्दोलन गरौँ कि जस्तो पनि लागिरहेको छ मलाई। पसल राख्न दिँदैन, विदेशहरू कस्तो रमाइलो गरेर यहाँ पशु पूजाहरू हेरेर फुल खिच्छन्, तर उनीहरूलाई पसल राख्न दिँदैन, के हो? यो पनि एउटा समस्या। यहाँ मान्छेहरू आउँछ, पूजा कहाँ किन्ने भनेर यहाँ हैरान। यो पनि बुझ्नु पर्ने नि सबैले, सरकारले बुझ्नु पर्यो अथवा नगरपालिकाले बुझ्नु पर्यो के हो। ठिक छ, उसको पनि सिद्धान्त के हो, नगरपालिकाले भने फुटपाथ हटाएको त्यो राम्रो सकारात्मक कुरा छ, तर मन्दिरको अगाडि पसल एउटा राख्नुपर्ने। पहिला तिनवटा थियो, तर हुँदा हुँदा मैले एउटामा राखेँ सीमित, किन भयो धेरै देख्यो भनेर होइन, एउटामा भयो भगवान् यहाँ दर्शन गर्न आउने मान्छेलाई पूजाको सामान त चाहियो, यो त अनिवार्य हो नि त।
पूजाको सामान
अब यही हो, कति भन्नु हो भने उहाँको उत्पत्ति यहाँ कसरी उहाँ बस्नुभयो, यहाँ हनुमान ढोका यहाँनिर भनेको विषयमा एउटा यहाँभित्र हनुमान ढोका मल्ल प्रताप मल्लको पालामा त्यहाँभित्र नारायण थानको मन्दिर छ, भित्र बुढानीलकण्ठको जस्तो छ, मल्ल राजाहरूले पहिला बनाएको, उनीहरूले पछि बनाएको, त्यहाँ शाह वंशले त्यहाँ पछि बनाएको।
मान्छेहरू चर्पटै हिँडिरहेको छ।
अनि त्यो त्यहाँ चाहिँ पानी बन्द भयो, पानी बन्द भएपछि के भयो भनेर खोज तलास गर्दा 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 तान्त्रिक पाटनको तान्त्रिकलाई बोलाएर राजा प्रताप मल्लले सोद्धाखेरि जना जना रानी वनमा ढिस्कोमा ठ्याक्क रोकेको रहेछ। ल ढिस्को खोलेर हेरौँ भनेर भनेर अनि त्यहाँ ढुङ्गा भेट्नुभयो। ढुङ्गाको पनि आठ टुक्रा भन्ने सुनेको मैले त्यहाँबाट, त्यहाँ हाम्रो किताबमा 8 टुक्रा भनेपछि अनि त्यो ढुङ्गा सबै बोकेर ल्यायो, त्यहाँदेखि यहाँसम्म बोकेर ल्यायो। अनि यहाँ बोकेर ल्याउँदाखेरि त्यहाँदेखि यहाँ भित्र राजालाई भित्र ल्याउनु, भित्र दरबारमा ल्याउनु भनेर भन्दा भन्दा पनि मानेन। त्यो बोक्नेहरूले सक्दै सकेन। सरकार हामीले त्यहाँदेखि ल्याउँ, यहाँसम्म भ्याएँ, तर यहाँबाट मैले भित्र लान सकेन, हामी सक्दै सक्दैनौँ। अनि किनभने फेरि तान्त्रिकलाई बोलाएँ। तान्त्रिकलाई यो किन यो यहाँ त्यहाँदेखि ल्याउनु सक्ने, तर यहाँ चाहिँ किन नसकेको भित्र भन्दाखेरि कालभैरव भित्र बस्नु हुँदैन भनेर तान्त्रिकलाई भनेको रहेछ। कालभैरवलाई भित्र राख्नु हुँदैन, उहाँ चाहिँ साक्षात् त्रिलोक त्रिभुवन रातभरि तल माथि उहाँ चाहिँ बास गर्नुमा कसैले घरमा थुन्नु मिल्दैन। यो किंवदन्ती त्यहाँ थियो। अनि के भन्छ त्यहाँ के अनि किन यहाँ त उहाँ त मसानमा बस्ने महादेवको साक्षात् शिरबाट प्रकट भएको कालभैरव भनेको फर्स्ट भैरव भनेको कालभैरव। कालभैरव भनेको कस्तो भने उहाँको जथावत वीरभद्र, दुईटा चाहिँ महादेवबाट भैरव निकाल्नु भएको थियो। एउटा वीरभद्र महाकाल भैरव, दोस्रो महाकाल। यो दुईटा चाहिँ उहाँलाई प्रकट गरेपछि अनि दक्ष प्रजापतिलाई नष्ट गर्नलाई पठाएको हो। महादेव आफैले आफ्नो ज्वाइँलाई चाहिँ गर्नु, आफ्नो ससुरालाई चाहिँ हत्या गर्न मिलेन। अनि त्यसपछि के भयो भने अनि यो कालभैरव भने किन कालभैरव भयो? काल भने कालो भएर कालभैरव भएको होइन। अनि त्यो दक्ष प्रजापतिलाई बचाउने कोही पनि महादेवले आफूले सकेन, ब्रह्माले पनि मिलेन, विष्णुले पनि मिलेन, तिनजनाको झगडा भयो। अकस गर्ने महादेवले अनि कालभैरवले कालभैरव भने काललाई पनि म पन्छाउन सक्छु, यमराजलाई पनि पख, मेरो भक्तजनलाई एकछिन रोक्न पाइन्छ भन्ने कुरा किंवदन्ती कालभैरवमा। कालभैरव भनेको कालो भएर कालभैरव होइन, काललाई रोक्न सक्ने उहाँ नै मात्रै, उहाँ नै हुनुहुन्छ, साक्षात् उहाँ नै हो। त्यही भएको हामीले यहाँ पूजा गर्ने बेला महामृत्युञ्जयको काल चाहिँ पन्छाउने बिरामीहरूको पूजा सबै यहाँ हामी यो गर्छौँ। यहाँ अनि रोक्नु पनि भएको छ, यो टाइम पनि छ, घडिएको पनि छ, अहिले किंवदन्ती अहिले पनि उदाहरण पनि छ। उहाँले रक्षा गरेको मान्छेहरू झन्डै झन्डै मरिसकेको मान्छे अहिलेसम्म 2.5 3 वर्ष 4 वर्ष बाँचिरहेछ। भोलि नै मरिसक्यो भनेको मान्छेलाई पनि छोडेछ, ऊ अहिले पनि पूजा हुँदैछ। ऊ यो पनि यस्तै हो। अहिले पनि यो पूजा पनि त्यो काललाई रोक्ने पूजा नै हो यो।